यहाँ कसैले केही गरेर बिग्रेको छैन, आँप रोपेर केरा फल्दैन फल्दैन हैन। यहाँ जे रोपेको त्यसको फल आज हामीले खाइरहेछौँ। हजुर, यो हिजै रोपेको बोट हो। अब हामी नेपालीले पहिला सुरु त भोलि के खाने त्यसका निमित्त आज हामी के रोप्ने त्यो महत्त्वपूर्ण छ नि कुरा। हजुर, आज त्यसमा खै त बहसै छैन, छलफलै छैन। सबलाई जसलाई जे मन लाग्यो उसले हिन्दू भनेको छ, कोहीले के भनेको छ। हो, हामी हिन्दू हौँ, तर यो भूमि हिन्दूको हो त? हाम्रो देशको झन्डा हिन्दूको हो? यो देशको झन्डा के हो? वैदिक झन्डा हो। भनेपछि यो देश के हो त? वैदिक देश हो, यो हिन्दूको देश होइन। पहिला हाम्रो मागै के गरिरहेको छौँ, बाटोमा गएर मागेर पाइने कुरा हो। वेद भनेको यो के हो त? बोध हुनुपर्ने कुरा हो नि। त्यही भएर बुद्धको देश भनिरहेछ। त्यो कुरा हामीलाई बोध छ त? यसका निमित्त योगी नरहरिनाथज्यूले हिजो यत्रो खोज गरिबक्सेको हिमवत्खण्डदेखि लिएर हजुरले नि भन्नुभयो नि, के भन्नुभयो त त्यो गुरु महाराजले कोटी होम गर्दाखेरि घरैमा आएर उ गरिबक्सिने होइन, त्यो किन होला त? हिजोदेखि यो भनेकै नै सनातन भनेको के त, जो हिजो पनि गरिरहेको थियौँ, आज पनि र भोलि पनि। तर के गरिरहेको थियौँ त? हो, यही वैदिकताको संरक्षण गरिरहेको छ। यो नेपाल भूमि वैदिक भूमि किन? संसारभरिको चारपाटे झन्डा छ, हाम्रो पाँच कुने झन्डा चन्द्र सूर्य भएको किन? पहिला यो कुरो एकदम हामीले नेपालीले बुझ्न जरुरी छ हजुर। र यो वैदिक देश हो भने के को आधारमा यसलाई वैदिक देश भन्ने हो त? त्यसलाई प्रमाणित गर्न पनि हजुर हाम्रो दायित्व हुनु पर्यो। हिन्दूको देश हो भने हिन्दूको भनेर हामीले प्रमाणित गर्न सक्ने आधार छ। उहाँले तपाईँहरू हिन्दू भनेर हिँडिरहनु भएको छ, बुद्धहरूले त्यहाँ बुद्धको मूर्ति छ त्यहाँ ऊ भनिदिइरहेको छ। तर यो वैदिक देश हो भनेर त प्रमाण गर्न सक्नका निमित्त त स्कन्द पुराण छन्, हिमवत खण्डहरू जुन योगीजीले खोजेर राखिदिइबक्स्या छ त्यो कुरा छन् नि त। जबसम्म त्यो कुराको नै हामीलाई ज्ञान छैन भने हामी नेपाललाई के बनाउन खोजिरहेको? कोहीले स्विजरल्यान्ड बनाउँछु भने बनिगयो, कोहीले के बनाउँछु भने बनिगयो, होइन?
सिङ्गापुर।
नेपाललाई नेपालै बनाउने हो भने पहिला सुरु त नेपाल किन वैदिक देश हो त्यो कुरा हामीले बुझ्नु पर्यो। आजसम्म हामीले त्यो कुरामै के छ त, छलफलै छैन, बहसै छैन। किनभने यो दोष पनि फेरि कसैको छैन हजुर, हाम्रै दोष छ। किनभने यसलाई अगाडि लानुपर्ने, यत्रो आज पढेर लेखेर पनि हामी आफ्नै कुराको खोजी गर्न अगाडि हिँड्दैनौँ भने हामी जतिको मूर्ख नेपाली अरू को हुन्छ? र नेपाल भनेर पनि कहाँको भूभाग नेपाल हो त? जुन चाहिँ पशुपतिनाथलाई 64वटा ज्योतिर्लिङ्गले घेरेर राखेको छ। कुशेश्वर, दोस्रो भीमेश्वर, तेस्रो कफेश्वर, बाह्रविसे गरेर पशुपतिनाथ भ्यालीलाई 64वटा, अहिले म देखाउँछु दाइलाई म्याप, 64वटाले पशुपतिनाथलाई घेरेको छ। जबसम्म त्यो 64 कुशेश्वरबाट यात्रा सुरु गरेर 64को दर्शन गरेर पशुपतिनाथ पुग्दैन, पशुपतिनाथको यात्रा अहिलेसम्म पूर्ण कसैले गरेकै छैन। पहिला यो कुरा हामीले बुझ्न जरुरी छ। र यसरी नै यसलाई वैदिक देश किन भन्ने हो त? अब जुन यो 64 नेपाल भनेको के हो? यही नेपाल मूल खाल्टो नेपाल, यो जहाँबाट यो झन्डा हाम्रो आएको छ यो नेपाल, त्यसको जब पृथ्वीनारायण शाहले एकीकरण गरेपछि त्यसपछि त्यो नेपाललाई यसको सिमाना, त्यो नेपालको, त्यो नेपाल मण्डलको सिमाना कहाँ हो त? हाम्रो कामारु कामाख्यादेखि लिएर उहाँ पश्चिममा हिङलाज पाकिस्तानमा पर्छ। जति पनि एकाउन्न शक्तिपीठ भन्छ नि, सतीदेवीको अङ्गपतन भएको एकाउन्न शक्तिपीठ, त्यो हाम्रो सिमाना हो। हिजो पनि त्यही आधारमा यो देश लिन हिँड्या हो, आज पनि हिँडिरहेछ र भोलि पनि हिँड्छ। यो सिमाना त्यसले यति लग्यो उति लगेको विवादै छैन यहाँ कुरा बुझ्ने हो भने। किनभने जति चलिरहेछ उही सनातन उही वैदिकै चलाएको छ नि हजुर। तर यो कुरालाई बुझ्नलाई अब हामीले के गर्नु छ त? फर्स्ट कहाँ जानु पर्यो है? यो 64को हामीले पहिला यसलाई राम्रोसँग बुझ्नु पर्यो, किन यसलाई वैदिक भन्ने हो? किनभने 64मा एउटै समयमा पञ्चम सुरको ठुलो ठुलो घन्टा बजेर बिहान बेलुका आरती भयो भने यो भूमिबाट ओमको ध्वनि उच्चारण हुन्छ, जुनले गर्दाखेरि के हुन्छ त, यो हरेकको चेतना नै हामीले उ गर्न सक्छ, रेज गर्न सक्ने। त्यही भएर पशुपति, पशु भावबाट मुक्त गराउने नै पशुपति हो नि। होइन, अहिले हामी यो सब यो किन भएन, यो भएन, यस्तो यो लाग्ने किन त? त्यो पशु भावमा छौँ सबैजना आज त्यहाँ अगाडि छ। त्यो कली युगको त्यो कन्सियसनेसमा हामी अड्केका छौँ। किनभने यो जति पनि डिफाइन गरिएको छ यो युगका नाममा गरिरहेको छ। धर्मशास्त्र भनेको हाम्रो चेतनालाई बुझाउन खोजिएको कुरा मात्र हो, होइन? पहिला त यो कुरा हामीले बुझ्नु पर्यो। र यसलाई सत्ययुगको भूमि यो हो के त? यो अहिले द्वापर युगको लागि तपाईँ कहाँ जानुहुन्छ? द्वापर युगको देवता कृष्ण वृन्दावन, त्रेता युगको भनेर राम, भनेपछि सत्ययुगको देवता को त? तपाईँ हिन्दूलाई गर्छु भनेर यत्रो हिँड्नु भएको छ, यो हिँड्नु भएको छ, सत्ययुगको देवता को? चिल्लै हामी त्यहाँ छौँ अनि हामी यसलाई बचाउन हिँड्न खोजिरहेछौँ। सत्ययुगको देवता भने माधव नारायण।
जसको कहाँ छ त? साँखुमा छ। त्यसैको आधारमा आज बेल विवाह हुने, ऊ हुने, यात्राहरू चलिरहेको जात्रा आजबाट होइन कि धेरै अगाडिदेखि यो सनातन समयदेखि, वैदिक समयदेखि नै चल्दै आएको त्यो परम्पराहरू छन्। हेर्नुहोस्, आज हामी द्वापर युगको त्रेता युगको पछि दौडायो। जबसम्म 64 ज्योतिर्लिङ्गको यात्रा गरेर पशुपतिनाथको दर्शन गरेर माथि वज्रयोगिनीमा गएर त्यहाँ माताको र त्यहाँ नेमुनीको छ, नेमुनीको दर्शन गरेपछि बल्ल माधव नारायणको दर्शन गरेपछि सत्ययुगको त्यो उसमा पुग्यो। त्यही भएर पशुपतिको त्यत्रो महात्म्य छ, यो हिम्मतखण्डको त्यत्रो महात्म्य छ। र यसलाई किन गरियो त? त्यो 64मा एकैचोटि हामीले 1111 किलोको पञ्चम सुरकै घन्टा चाहिन्छ। अहिले त यो वर्ल्ड वाइडै पछि घन्टा बिगार्दै आयो नि, सेकेन्ड वर्ल्ड वारदेखि वर्ल्ड वाइडै बिग्रिँदै आयो बेल्सहरू होइन। टेस्ला पनि त्यही बेलमुनि नै बस्ने हो होइन, उनीहरूले रिसर्च त्यसैमा हो। त्यो के को लागि हो त? यो 64को पञ्चम सुरको घन्टा बज्ने बित्तिकै पहिला सुरु यो नेपालको 64मा यसरी बज्ने बित्तिकै के हुन्छ, एकैचोटि बिहान एउटै समयमा बेलुका एउटै समयमा बज्ने बित्तिकै ओमको ध्वनि जसरी सिङ्गिङ बलमा गर्छ नि त्यसरी यो भ्यालीबाट नै के हुन्छ, ओमको ध्वनि उच्चारण हुन्छ। म यो अहिले देखाइदिन्छु त्यो उसमा। त्यो धुनलाई के गर्न सक्छ, 51 शक्तिपीठ किन भन्ने हो त हाम्रो स्वस्थानीमा? 51 शक्तिपीठ भनेको त्यो ठाउँमा पनि फेरि 51 प्लस लाखौँ भन्नेको छ। र अङ्गपतन भएको उहरू, सतीदेवीको अङ्गपतन भएको 51 मूल शक्तिपीठ र त्यस्तो अरू लाखौँ ठाउँमा पनि त्यो अङ्गको उहरू पतन भएको भनेको छ। त्यो ठाउँहरूमा पनि पञ्चम सुरकै घन्टा बजाएर बिहान बेलुका एउटै समयमा आरती गर्यो भने कैलाशसम्म नै गुन्जायमान हुन्छ। यो त सबै रिसर्च के को त, यो भनेको त फ्रिक्वेन्सीको रिसर्च चलिरहेको हो नि। त्यो बुद्धिज्ममा मण्डलाहरू बनाउनु, त्यो सबै बनाउनु है, यो फ्रिक्वेन्सी हो नि त। अहिले यहाँ आइपुग्नु भने त्यो मेसेज गयो, त्यो मनको त्यो उसले फ्रिक्वेन्सीले ल्यायो हो नि त, एउटै ऊ छ लक्ष्य, सबै फ्रिक्वेन्सी हो। यो रिसर्च चाहिँ के को हो त? यो फ्रिक्वेन्सी। किन शिव भनेर हामीले जे गर्छौँ त्यो हामीभित्रको चेतना जो देखिन्छ, हामी मात्र चेतन छौँ, चराचर जगत चेतन छ होइन नै हो। त्यो चेतना शिव बाहिरको सबै शक्ति हो नि, सबै दुर्गा हो नि, माताको हो नि, स्वरूप हो नि सबै। चाहे हामी केटा भनौँ केटी भनौँ कुनै अन्तर छैन। चेतनामा के छ र यो विदेशी यो त्यो भन्ने छैन नि त। हो, यो कुराको ज्ञान, यो कुरालाई हामीले कसरी बुझाउने? आज त्यतातिरको खै त बुझेको? नेपाललाई नेपाल बनाउने भए पहिला यो कुरालाई हामीले बुझ्नु पर्यो। स्वस्थानी, स्वस्थानी किन भन्ने? सो स्थानको देवी हो नि, हाम्रो स्थानको वर्णन हो। त्यही भएर स्वस्थानीमा यी सब कुराहरूको, मृगस्थलीको यो सब कुराको वर्णन त्यही भएर छ। तर त्यसको तत्त्वको खोज गर्नु पर्यो, त्यो तत्त्व बोध हुनु पर्यो। त्यही भएर आज जुनसम्म हामी हिँडिरहेको छौँ सायद त्यो मागै गलत छ कि, जुन चाहिँ देशको झन्डा नेपालको छ हामी त्यो मागेर हिँडिरहेको छौँ कि त भने कसरी गर्न खोजे कि? त्यही भएर अब राम्रोसँग एकचोटि छलफल देशव्यापी रूपमा चलाउने। अहिले यो 64कै भनौँ, त्यो ज्योतिर्लिङ्गभरि 1 नम्बर कुशेश्वर दाइलाई थाहा छ, 2 नम्बर भीमेश्वर दोलखा, 3 नम्बर बाह्रविसे कफेश्वर, 4 नम्बर देवपुर मण्डन काभ्रे यता पऱ्यो, 5 नम्बर मेलम्ची, 6 नम्बर बनेपा चण्डेश्वरी, 7 नम्बर धनेश्वर, 8 नम्बर विकटेश्वर साङ्गा, 9 नम्बर इन्द्रेश्वर पनौती, 10 नम्बर भालेश्वर। अहिले अर्को भालेश्वर भनेर कहाँ मान्छेलाई कन्फ्युज गराएको छ होइन, भालेश्वर। 10 नम्बर, 11 नम्बर गुप्तेश्वर भनेर फुलचोकी पछाडि छ, 13 नम्बर उहाँ के अरे तिलेश्वर भनेर यो के भन्छ यो लु यो गोदावरी पछाडि कि त्यो लुगो होइन, तिलेश्वर भएको ठाउँ के अरे लेले हो त्यतातिर छ होइन। त्यसरी हुँदै रामेश्वर भनेर यो टिका भैरव, त्यसपछि कालेश्वर भन्ने, अनि नटरम्मेश्वर मकवानपुरको सिमानामा अहिले खुब डेस्टिनेसन भएको छ, टुरिस्ट डेस्टिनेसन नटरम्मेश्वर, दक्षिण मुखको त्यो एकदम उग्र त्यो। अनि 11 नम्बरको दक्षिणकाली फर्पिङमा छ होइन, गोपालेश्वर भनेर फर्पिङमा छ। त्यसरी फेरि चितलाङमा छ। त्यसरी घेरेर यसले पुरा पूर्ण यो काठमाडौँ नुवाकोट घेरेर धादिङ हुँदै नुवाकोट हुँदै यसरी घेरेर काठमाडौँभित्र कागेश्वर हुँदै यो फेरि काठमाडौँभित्र अर्को राउन्ड गरेर आएको छ है। पहिला यो कुरालाई हामीले एकदम उ गर्न जरुरी छ। अब यो अहिले भन्दाखेरि उ हुन्छ होइन, अब यो हेरेपछि त अहिले ठ्याक्कै उ हुन्छ कि यो बोल्दैन कहाँ हो कहाँ हो के भन्यो के भन्यो जस्तो कुरा। तर अब
यो त कस्तो तपाईँको कुरा सुन्दाखेरि के देखेँ भने नि, मैले के बुझेँ भने नि गुरु,
ल हेर्नुहोस्, पहिला यो कुरा नि यो एकछिन यहीँ होस्, म देखाइदिन्छु। छ चस्मा? यो 1 नम्बर कुशेश्वर, 2 नम्बर भीमेश्वर, 3 नम्बर है, 4 नम्बर 5। यो रुट बनाइदिएछ नि अहिले, यो बनाउँदै यो बनेपातिर आयो, यो उहाँ पनौती गयो, यसरी गोपालेश्वर हुँदै यो यता आयो, फेरि यहाँ आयो कालेश्वर, यो नटरमेश्वर, यसरी यो दक्षिणकाली फर्पिङ आयो होइन। त्यसपछि यो उता यो चितलाङ साइडतिर जान्छ, यहाँनिर 4-5 वटा गरेर यो घेरेर यो महादेव बेसी यहाँ तल पर्छ, त्यहाँनिर छ असितेश्वर। त्यसपछि यो नुवाकोट, नुवाकोटमा भैरवेश्वर, त्यसपछि यहाँ स्कन्द भैरवको यतापट्टि योतिर स्कन्देश्वर र ब्रह्मेश्वर छ। त्यसपछि शिवपुरीको डाँडामाथि छ है। त्यसपछि कहाँ छ त कागेश्वरमा छ। त्यसपछि यो साँखु साइडमा छ। त्यसपछि माथि नगरकोटमा टावरनिर, त्यसपछि तल हुँदै चाङ्गु नारायण, त्यसपछि यो कहाँ आयो बनेपा, त्यसपछि कहाँ आयो यो डोलेश्वर होइन। त्यसपछि यो अनन्तलिङ्गेश्वर हुँदै यसरी घेरेर यो सुनाकोटीमा छ एउटा, त्यसपछि पाटनभित्र 3टा छ, त्यसपछि यो कहाँ कहाँ छ त यसरी यो साइड यो बेल्ट यो अहिलेको यो मुनि होइन दक्षिण यो थानकोट एरिया, त्यसपछि यो आदेश्वर भन्ने छ स्वयम्भू पछाडि डाँडामा, त्यसपछि यो चण्डेश्वर भनेर टोखातिर छ
ए खै
है, यो चण्डेश्वर भनेर त्यो टोखातिर छ। त्यसपछि घुमेर यो कहाँ छ त, त्यसपछि यो छोडिदिनु ए गुरु महाराज कहाँ छु
ओहो।
हाम्रो बडा गुरु बुढाथाकबाट आएको, सँगै भर्खरै आइपुग्यौँ। गुरु हजुर यता।
होइन होइन त्यहाँ बसिसकेको मान्छेलाई के गर्नु, बसेको गुरुलाई उठाउँछ मजा मजाले जे मन। अनि यो कहाँ छ यो गोकर्ण, गोकर्णेश्वर। त्यसपछि आयो दाइ कोटेश्वर, कोटेश्वर एउटा महादेवमा थान भन्ने थाहा छ, बानेश्वर, बानेश्वर महादेव त्यही 64को एउटा महादेवको नाममा अहिले सहर बसेको छ।
अँ थाहा छ। हजुर, बानेश्वर।
बानेश्वर थान कहाँ छ थाहा छ है।
बुझेँ।
त्यसपछि ज्ञानेश्वर, त्यसपछि पशुपतिभित्र फेरि हेर्नुहोस् यहाँ 7वटा छ। यो पर्वतेश्वर छ, जलेश्वर छ, सिद्धेश्वर छ, किरातेश्वर छ, भस्मेश्वर छ होइन। त्यसपछि भुवनेश्वरी अनि रुद्रगाडेश्वरको अब दर्शन गरेपछि बल्ल पशुपतिनाथको दर्शन बल्ल भयो। अब तपाईँ हामीले पनि यसरी घुम्दिन थाल्ने होइन त दुर्गा दाइ। अब इन्डियनहरू पनि भोलि यसरी नै यो सही बाटोबाट घुम्न थाल्यो भने के होला त टुरिज्म कतिले रोजगारी पाउँला? यो त खालि एउटा मूल नेपालका निमित्त हिँड्ने होइन त, हामी यो नेपालको लागि मात्र गर्ने हो। मूल नेपाललाई हिँड्ने हो भने पहिला नेपाललाई गर्नु पऱ्यो नि त, के हो नेपाल पहिचान हुनु पऱ्यो नि, हाम्रो झन्डा के हो त्यो पहिचान हुनु पऱ्यो नि। नेपाल त त्यो वैदिक। अब यसलाई किन मैले अघि वैदिक भने के त ओम, ओम नै वैदिक, गुरु महाराजको त्यहाँ उसमा भने जस्तै ओम होइन, यो युनिभर्सल साउन्ड। त्यो के भयो त अब यो भूमिबाट हामीले त्यो ओमको ध्वनि क्रिएट गर्न सक्ने भयो। कसरी? यो पञ्चम सुरको घन्टा यो 5 उसमै बज्नु पऱ्यो, यो 64मा एउटै समयमा बिहान एउटै समयमा बेलुका। पशुपतिको देश हो नेपाल हो भने पहिला त मूल नेपालको पहिचान गरेर त्यसको जागरण हुनु पऱ्यो नि, परेन? नेपालै हो पशुपतिनाथको हो भन्छौँ, धर्म भन्छौँ भने पहिले त त्यसकै पहिचान भएर त्यसको जागरण हुनु आवश्यक हो। त्यसकै निमित्त त्यो के भयो त यो आउनु जरुरी भयो। अब यो ठाउँमा त्यसरी जागरण गरेर मिनिमम 1111 किलोका घन्टाहरू त्यसरी पञ्चम सुरको हामीले बजाउन सक्यो भने के भयो त यो भूमिबाट ओमको ध्वनि उच्चारण हुने भयो। त्यही भएर यो वैदिक भूमि हो भनेर पहिला प्रमाणित गर्नु पऱ्यो नि त, हो भनेर मात्र भएन, किन हो त पहिला त्यो प्रमाणित गर्न सक्नु पऱ्यो। यसमा किन आउँछ त शिवपुरी भने सिल्भरको डाँडा, यो आगरा यो साइड भनेको सुनको, यो भने फुलचोकी भने फलामको, यतातिर भने कपरको होइन, यो डाँडाहरू हुन् नि। पञ्चम सुरमा बज्दाखेरि यिनीहरू नै बजेर त्यो रेजोनेट गर्ने, त्यो फ्रिक्वेन्सीले के गर्छ त हामी यो हरेक चेतनालाई नै रेजोनेट गर्छ। यो भूमि नै भित्रबाट कम्पायमान हुन्छ। अहिले जसरी बिगारेको छ नि यो केमिकल हाल्यो भन्छ, साफ कसरी गर्ने? भोलि त्यसरी फ्रिक्वेन्सीले त्यसलाई के गर्छ त जुज गरेपछि त्यो सबै तलतिर जान्छ, क्लियर माथि आउँछ। फ्रिक्वेन्सी भने त्यो कुरा। हामी दुइटै सूक्ष्म वेदकै विद्यार्थी हो, अब गुरु महाराजहरूको आशीर्वादले होइन। के भने यो कुरालाई पहिला के हुनु पर्यो, त्यो गराउनु हाम्रो पहिला दायित्व हुनु पर्यो। हिजोको दिनमा थिएन पढाइ लेखाइ, यो त कहिले कहिलेदेखि। अब अघि मैले तपाईँलाई के भन्नु त यो यसको सिमाना कहाँ त यो कामारु कामाख्यादेखि लिएर जति पनि सतीदेवीको अङ्गपतन भएको भनेर जुन भन्यो नि, त्यो के का निमित्त हिजो नेपाल नत्र गयो हुन्थ्यो नि यताउता, किन हामी त्यतै गयौँ? गोरखनाथको आशीर्वाद भनेर हामी किन पूर्व र पश्चिमै लाग्यौँ? किनभने त्यो सिमाना लिन हिँडिरहेछौँ। सो स्थानीमा के को वर्णन गरेको छ? त्यही 51 शक्तिपीठको वर्णन गरेको छ। हाम्रो स्थान भनेको त्यो के हो त? यसको त्यो हो। त्यसरी नै यो फ्रिक्वेन्सी यहाँ ओमको ध्वनि क्रिएट हुने बित्तिकै के हुन्छ त? यो ठाउँदेखि नै कामारु कामाख्यादेखि त्यहाँ बज्ने बित्तिकै कैलाशसम्म बज्छ, कैलाशसम्म रेजोनेट हुन्छ त्यो फ्रिक्वेन्सी। त्यो फ्रिक्वेन्सी नै के हुन्छ? वर्ल्ड वाइड डिस्ट्रिब्युट हुन्छ। त्यही भएर पिरामिडदेखि लिएर वर्ल्ड वाइड सिङ्गिङ, त्यो स्टोन हेन्जदेखि लिएर सबै कुराहरू किन त्योसँग अलाइनमेन्ट छ? यत्रो यत्रो म्यासिभ कन्स्ट्रक्सनहरू त्यो सबै हिजोको दिनमा फ्रिक्वेन्सीबाट गरिन्थ्यो। अब पशुपतिनाथलाई पारसमणि किन भन्ने हो त? जब त्यहाँनिर त्यसरी ओमको ध्वनि गुन्जायमान हुने बित्तिकै त के हुन थाल्छ? त्यहाँनिर सुनको मात्रा क्रिस्टल हुने बित्तिकै के हुन्छ? ज्योत प्रकट हुन्छ। त्यो हामीभित्रको जो ज्योत र त्यो नाद जुन चाहिँ यो भूमिबाट हामीले प्रुभ गरेर देखाउन सक्छौँ, त्यो खोजी त्यसको, यो अध्यात्मको खोज त्यसको। हिजो त्यसलाई गरेर यो विश्व नै त्यही भएर गोरखनाथको हजुर यो सबै चलिरहेको। त्यही भएर यसको रक्षक यो को त? यो दादा गुरु मच्छेन्द्रनाथको भूमि जहाँ आएर राजभाषा छ, त्यही भएर उहाँको रक्षकको गोरखनाथ। खालि यहाँ मात्र होइन, यसरी वर्ल्ड वाइडै छ। यो सबै फेरि कसको कुरा हो त हजुर? हाम्रो सेनापतिको कुरा। ल सेनापति को हो? चिन्नु त भएको छ सेनापति? हो, हाम्रो सेनापति भनेको को हो त हजुर? कुमारजी। कुमारजी आज्ञा गर्नुहुन्छ, कार्तिकेय उहाँ नै सेनापति हो हजुर। उहाँले आज्ञा गरेको हजुर हामीले नमानेको, यो सबै के को त? स्कन्द पुराणका कुराहरू हुन्। तर आज स्वस्थानीको ऊ लागिरहेको, अनेक लागिरहेको के को लागि त? त्यही कुमारजीको आज्ञाको मानेको भएर चलिरहेको जति पनि धर्महरू जति पनि चलेका छन् उहाँको आज्ञाको पहिला सेनापति नै आजसम्म हामीले उसमा छैनौँ। 2 वर्ष 4 वर्ष सेनापतिलाई हामी सेनापति भनेर बसेका छौँ। यो देश देश भनेका छौँ। यो त समग्र नेपाल भनेको त सीमारहित त्यो भूमि हो हजुर। त्यो फ्रिक्वेन्सीद्वारा हामीले वर्ल्ड वाइड डिस्ट्रिब्युट गर्न सक्ने, वर्ल्डलाई नै हिल गर्ने, या धर्म परिवर्तन अनि युग परिवर्तन गर्ने कुरा। यो कलियुगबाट यो भूमिबाट नै युग परिवर्तन हुन्छ त सबलाई भित्रभित्र राख त हामी हरेकलाई छ त। ए हाम्रो त आउनु बित्तिकै यो भूमि, तर कसरी त त्यो खोज खै, त्यो गर्ने तरिका भनेकै कहाँबाट त गर्दा यो 64को पहिला जागरण हुनु पर्यो। अब यसरी नै भोलि तपाईँ हामी पनि आज यहाँ काशी गएको छौँ, बनारस गइरहेछौँ, कहाँ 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 भनेर 2 हप्ता 3 हप्ता यहाँ तल तल अहिले दौडिरहेछौँ होइन। त्यो सब गरिसकेपछि अब कहाँ जानु पऱ्यो? यो 64को यात्रामा हामी हरेक नेपाली यसरी घुम्दिन थाल्यो। भोलि यो इन्डियन आइदिन थाल्यो। तपाईँ हामी जान मिल्ने, त्यो विदेशी किन जान नमिल्ने? पशुपति शिवको लागि भेद छ, तर उनीहरू पनि नेपाली पनि सही बाटोबाट आउनु पऱ्यो। विदेशीहरू पनि के त कुशेश्वर भएर भीमेश्वर भएर यसरी 64को दर्शन गरेर विश्व नै त्यसरी आएर दर्शन गर्न पाउनु पऱ्यो नि। जसरी हामीले बाहिर जुत्ता खोलेको छ, उनीहरूले नि बाहिर जुत्ता खोलेर छिर्नु पऱ्यो। उनीहरू चाहिँ हामीभन्दा नि भित्रसम्म जुत्ता लाएर जान पाउने। ल हेर्नुहोस् त, तर जसरी हामी गएको छौँ उनीहरू पनि पाउनु पऱ्यो, तर के त सही बाटो हिँड्नु पऱ्यो कि हजुर। यो हामीले भने मैले भनेको कुरा होइन नि, गुरु महाराजहरूले यही कुराको खोजी गरिबक्स्या हो नि स्कन्द पुराणबाट, यही कुराहरूलाई कसरी हुने भनेर त्यो कुरा हो यो। र मूल नेपाल पहिला गर्ने भए यो नेपालको पहिला हामी लाग्नु पऱ्यो। त्यसपछि यस्तो के छ त, पूर्वमा बारा क्षेत्रको आफ्नै वर्णन छ। यो देवघाट हरिहर धाम किन भयो? आज आउँछौँ हामी त्यहाँ धाम घुमिरहेछौँ, हेर्नुहोस् त्यहाँ गएको छ, सिधै कहाँ के गरिरहेछौँ, गङ्गामा स्नान गरिरहेछौँ, त्यहीँनिर गयो माथि पशुपति बनाएको छ क्यारे, त्यहीँ जान्छौँ पूजा गर्छौँ। तर यो ठाउँमा आएर स्नान गरेर त्यहाँ जल लगेर कहाँ चढाउने ल भन्नुहोस् त, कुन देवलाई लगेर चढाउने हो? चिल्दैछौँ। त्यो लगेर चढाउने कहाँ त माथि हरिहरको ऊ छ हजुर, चक्रवर्ती। यहाँबाट जल लिएर माथि गएर चक्रवर्तीमा पहिला त्यो जल चढाउनु जानु पर्यो। त्यो खै आज कसले गरिरहेको छ? खाने छैन त्यहाँ कसको छ? शालिग्राम यत्रो शालिग्राम यसो हुँदै हुँदै आज यत्रो भइसकेको छ हजुर। त्यो बोटेले पाएको यहाँको अब त्यो माझी बोट उ गर्नेले त्यो ल्याएर पहिला यहाँ राखेको त्यो शालिग्राम। अब त्यो बोटेको नि त त्यो सत्य के अरे त्रेतायुगमा रामलाई पार चढाउने त्यही बोटे नै हो कि अहिले उहाँ विष्णुलाई यहाँ आएर दर्शनले पाएको कलियुगमा त्यही केवटले यहाँ आएर ऊ हो कि? हामी त त्यो अनुसारले जोडेर दिन सक्नु पऱ्यो नि हामीले त। अब होइन भने फेरि हो त्यहाँ शालिग्राम हिजो यत्रो थियो आज यत्रो हुँदैछ होइन। हामी त त्यो हिसाबले पो हामी अगाडि बढ्नु पऱ्यो आफ्नो कुरालाई बुझेर। चलि त्यो रहेछ हजुर। र अहिले पनि केही यो भनौँ न, यो घन्टा हाल्नलाई नै सायद आछन् कि घन्टी, तर बुझाएको छैन नि। यहाँ जहिलेबाट 64को चलेको छ, उहाँहरूको कसरी चल्दै गएको छ, जुन दक्षिणमुख भनेर उग्रमुख, उग्रमुखमा नटरमेश्वरमा उग्रमुख भने दक्षिण पशुपतिको नटरमेश्वरमा स्वाहा हुने दिन त्यहाँ पुरा चलन भएको छ। साँखुमा आएर गर्ने बेलामा के भएको छ? राज्य प्राप्ति भएको छ। जे त्यहाँ भनेको छ त्यही कुरा हुँदै आइरहेछ। भनेपछि यो सब तेरो मेरो होइन कि, एकछिन, तेरो मेरो होइन कि तपाईँ हामी के गर्ने भन्ने कुरामा जानु पऱ्यो कि कहाँ जाने? यो त सबको हो, यो त कसको? गुरु गोरखनाथको हजुर, यो त मच्छेन्द्रनाथको यो भूमि। तर हो भोलि संस्थाहरू यो सबै के त यो कुरा पहिला हजुर हामीले मिलेर गरेपछि अनि यसको संरक्षण गर्नका निमित्त भोलि त्यसरी हामीले गर्दाखेरि ओमको धुनी आउन थाल्यो भने तपाईँ हामीले गर्छ कि त्यहाँ त आर्मी खटेर गरेर आउँछ होइन? त्यो नङ्ग्रा आरती घन्टा हामीले गर्न पाउँला? त्यसरी ओमको धुनी निक्ल्यो भने त बिहान टाइमिङमा एउटै बिटमा त्यो अनुसारले त्यहाँ त ड्युटी लागिरहेको हुन्छ हजुर। कहाँ यो अहिले सेवक जस्तो खोजेर ल आउन यहाँ दुई घन्टा बजाइदियो भनेर खोज्नै पर्दैन नि। यो गराउन सक्नु पऱ्यो। भोलि इन्डियनहरूलाई पनि हामीले कुशेश्वर भीमेश्वर यो म्याप अनुसारले घुमायो भने दुर्गा दाइले सोच्नुहोस् त, टुरिज्म बोर्डले अहिले गएर खालि फुक्दिएर मात्र पनि भएन, अहिले मान्छे आयो भने गएर बस्नलाई छैन। पहिला त हजुर हामी नेपालीहरू नै यस्तो हुनु पऱ्यो कि पहिला कुशेश्वर भीमेश्वरको यात्रा गर्दै गर्दै हजुर हामीले बनाउँदै गएपछि त्यहाँको मान्छेले पनि अलिक ठुलो बनाउँदै गएपछि अनि बल्ल इन्डियनहरू पनि आउने हुनु पऱ्यो। अझ यत्रो संसार छ, अब त्यहाँ इन्डियामा गएर हामी दर्शन गर्न गइरहेको छौँ, कहिले त्यहाँ गएर कहाँ से आयो भन्दा सबजना नेपाल से पशुपतिनाथ से भन्ने नै हो, जहाँ गए पनि। 64 घुमायो भनेर कसैले सोध्यो भने बुझाले आज त यस्तो उसमा यत्रो छ, सबले सुनेर त्यहाँ कसैले नआए पनि सोध्यो भने पनि के गर्ने? यो कुरा छ पहिला त यही नेपाललाई हामीले कसरी चिन्ने, त्यसपछि अघि भने नि यो देवघाटको भयो, त्यसपछि मानसखण्ड, सुदूरपश्चिम मानसखण्ड, यो बोर्डर सिमानाका, यो नेपालको होइन नि, नेपाल त यो 64 हो पहिला। यो पृथ्वीनारायण शाहको योगदानले बल्ल यत्रो भएको छ, गोरखनाथको आशीर्वादले अझै त्यो लिन बाँकी छ। त्यो फ्रिक्वेन्सी अझै प्रभुले अझै वर्ल्ड वाइड डिस्ट्रिब्युट गर्नु छ। के लक्ष्य त चाहियो नि हजुर, हाम्रो कमन गोल चाहियो कि पहिला हामी नेपाली हिँड्न खोजेको कहाँ? समस्या त यो जति समाधान गर्नु न
आइरहेको छ।
यो संसार भनेकै समस्या हो नि, यो त केही छैन, त्यसलाई नै समाधान गर्ने। तर के त हाम्रो आफ्नो पर्सनल होइन कि हाम्रो कमन चाहिँ के हो त होइन, त्यसलाई चाहिँ कसरी गर्नु दुर्गा दाइ? अब यो कुरा छ। अब यति भन्दा अब बुझिहाल्नुहुन्छ, अब धेरै बोल्नु के छ है, नारै गलत छ,
मैले बुझिसकेँ होइन, मैले त कुरो बुझिसकेँ कि गुरु, सबै मैले बुझिसकेँ। अब यो कुरो चाहिँ यो अहिले जुन देखाएको कुरो, यो कुरो एकदमै इम्पोर्टेन्ट कुरो छ, एकदमै पोइन्टेड कुरो छ। लक्ष्यमा पुग्ने कसरी भन्ने त लक्ष्य सुरुवात त गर्नु पर्यो,
त्यसै लाग्नु पऱ्यो। त्यही भएर त अब हाम्रो काम नै, त्यही भएर त यो गुरु महाराजहरूको आशीर्वादले हामी आएर कराएर बोल्नु परेको छ।
सबै लाग्नु पर्यो।
हामी जस्तो मान्छे आएर यसरी बोल्नु परेको छ, हामीले चाहेर थोडी हो त यो।